छ। यो रोइलो र रोदनहरू जारी रहनेछन्। हामीहरूले केही पनि पाउने छैनौँ। केही पनि नपाउने कुरामा हामीले लड्नु भिड्नुको पनि केही अर्थ छैन। यति भनेर म विश्राम लिन चाहन्छु र के अपेक्षा गर्छु भने यसमा थप प्रश्नहरू केही पनि छैनन्। डाक्टर साहब अर्को सेसनको लागि आइसक्नु भएको छ। अर्को हप्ता हामीहरू भेट्ने नै छौँ। अहिले चाहिँ म विश्राम लिन्छु।
डाक्टर साहब,
नमस्ते।
तपाईँ कुन देशको
अहिले जसरी 5वटा अध्यादेश पुर्याइएको छ नि राष्ट्रपति कार्यालयमा, यो
तपाईँ?
उहाँको सिनियर मान्छेले
वास्तवमा यो जायज छ? यो सरकारले ल्याएको यो अध्यादेश?
यो जायज छ, तर यसको आशय चाहिँ राजनीतिक जस्तो लाग्छ मलाई र राजनीतिक विषयमा हामीले जानु आवश्यक छैन। भन्दाखेरि उनीहरू यो नागरिकको लागि भन्छन्, हाम्रो विचारमा यो राजनीतिक हो। संसद हुँदाहुँदै संसद बोलाइसकेको पनि अवस्थामा त्यसलाई रोकेर अध्यादेशको बाटो जानु चाहिँ हिजो केपी ओली शैली विरुद्धमा बोल्नेहरूको लागि सुहाउने कुरा पनि होइन र भोलिको परम्पराको लागि पनि उपयुक्त हुँदैन। त्यस कारण मैले अघि भने एक खालको विचार विमर्श गरेर ल्याउनै पर्ने अवस्थाको भए त्यसरी ल्याइदिएको भए त्यो सहज हुन्थ्यो। त्यसो नगरेको अवस्थामा त यो मैले लेख्दाखेरि विवादित नै हुन्छ।
हिजोका विगतका सरकारहरूले पनि त यसै गरी अध्यादेशहरू ल्याइरहेका थिए। अहिलेको बहुमतको सरकारले पनि यसरी एउटा अध्यादेश ल्याएर प्रतिपक्षहरूको त्यो आलोचना नखानलाई पनि त गरे हुनसक्छ नि त।
अब हिजोकाले गरेका थिए अनि हामी पनि गर्छौँ भन्नुको त त्यत्रो अर्थ हुँदैन। हिजो गरेका थिए, त्यो आलोचित थियो, त्यो विवादित थियो, त्यसकारण त्यो गल्ती दोहोऱ्याउनु हुँदैन। अहिलेको पक्ष चाहिँ त्यो हुन्छ। हिजोको गल्ती दोहोऱ्याउने हो भने त अहिलेको के औचित्य भएन नि।
डाक्टर साहब, यही कुराले अर्को कुरो तान्यो कि जस्तो 1200 जति चाहिँ राजनीतिक नियुक्ति छ होइन, सबै संवैधानिक निकायहरूमा हरेक क्षेत्रमा अब सबै अध्यादेशमा त्यो 5वटा अध्यादेशमा समेटिया छ। अब साँच्चीकै राजनीतिक नियुक्तिलाई अनि यो सरकारले थामेर राख्नु आवश्यक छ त? खुला प्रतिस्पर्धा छैन?
होइन, आवश्यक छैन होला, त्यो नैतिक प्रश्न हो। उनीहरू कानुनी हिसाबले 4 वर्ष 5 वर्ष भनेर नियुक्त भएका हुन्छन्। हामीले अघि पनि कुरा गरिहाल्यौँ नियुक्ति कसरी हुन्छ। अब यो विषय अदालतले नै चाहिँ फर्सेट गरे पनि हुन्थ्यो। अदालत पनि अहिले कोपित जस्तो मलाई लाग्छ, प्रधान न्यायाधीशको नियुक्ति पनि यहीँ जस्तो लाग्छ। अब संवैधानिक परिषदको स्थिति पनि हामी जम्मैलाई थाहा छ, त्यहाँ राज्यको बहुमत पुग्दैन, त्यसबाट पनि उनीहरू आत्तिएको जस्तो पनि देखिन्छ। यी सबै कुरा त पुरानै हुन्, त्यो पुरानो कुरालाई दोहोऱ्याउनुको त के अर्थ हुन्छ र? यो हाम्रो नियति हो, यसलाई हामीले झेल्नुपर्छ भनिदिएको छु मैले।
डाक्टर साहब, योभन्दा अगाडि एक हप्ता अगाडि युरेनियमको विषयमा निकै चर्चा भयो, सामाजिक सञ्जाल लगायत डिबेटहरू पनि भयो। यो युरेनियमको विषयमा जुन चर्चा भएको छ, यो विषयमा त तपाईँले केही बोल्नु भएन जस्तो लाग्यो।
बोलिसक्नु छ र भनेको, किनभने युरेनियम जहाँ छ त्यो क्षेत्रमा पूर्ववर्ती राजाको सरकारले विदेशीहरूलाई प्रवेश निषिद्ध गरिदिएको थियो। अब अहिले उनीहरूको चाहिँ त्यहाँ सैनिक क्याम्प बस्न थाल्यो भन्ने छ। यस्तो कुरामा म जस्तो सानो मान्छेले कसरी बोल्न सक्छु र प्रश्न गरेको भाइहरूले?
होइन, हजुरको धारणा आम जनताले अपेक्षा राख्छ नि त, सकारात्मक।
होइन, म त एकदम डराएको छु। पुर्खाहरूले धेरै मेहनत गरेर यो देश चाहिँ जोगाएका थिए, बचाएका थिए। जुन क्षेत्रमा युरेनियम भनिएको छ त्यो क्षेत्रमा सैनिक उपस्थिति भनेको नेपालमाथि युद्ध निम्त्याउने कुरा हो र यो चाहिँ हामीले चाहिँ खाडीमा देखिराखेका छौँ। वैकल्पिक अर्थतन्त्र खाडीमा थियो, दुबईमा जे थियो, कतारमा जे थियो, विश्वको लागि वैकल्पिक अर्थतन्त्र हाम्रा 20 लाख नेपालीहरू त्यहाँ थिए। आज इरानले कसरी छक्का छुटाइदियो त? त्यहाँबाट पनि नसिक्ने। अनि संवेदनशील क्षेत्रमा चाहिँ युरेनियमको नाममा चाहिँ सैनिक गतिविधि बढाउने हो भनेदेखि दुर्गा प्रसाईले भनेकै छ त्यही दिन काठमाडौँ रहँदैन। सबैको काठमाडौँ नराख्ने चाहना हो भने पनि मेरो चाहिँ त्यो चाहना छैन, त्यसकारण म नबोलेको हुँ।
डाक्टर साहब, अब अहिलेको चर्चित एउटा विषय छ कि जस्तो प्रधानमन्त्री बालेन्द्र शाहलाई चाहिँ भारत मित्र राष्ट्र भारतले निमन्त्रणा गर्न आउँदैछ, त्यहाँको विदेश केही निकाय चाहिँ यहाँ समन्वय गर्न आउँदैछ भन्ने कुरा छ, चासोको रूपमा हेरिरहेको छ दुई देश बिचको कुरा। यो मित्र राष्ट्र भारतको यो नयाँ सरकारको भ्रमणको विषयमा कुराकानी चाहिँ के भन्नुहुन्छ?
डाक्टर साहब, मैले यहीमा थपेँ, जस्तै अमेरिकी विदेश मन्त्री नेपाल आएर छलफल गर्ने भन्ने विषयलाई चाहिँ कसरी लिनु भएको छ? ठ्याक्कै यो पटक अलिकति तयारी छ क्या अमेरिकाको चाहिँ?
अब त्यसमा चाहिँ मैले के भनेको छु भनेदेखि उनीहरूले हामीलाई यसो नगरेको राम्रो। बिहान पनि मैले एउटा माध्यममा बोलेको थिएँ, त्यति बेला चाहिँ रको चिफ 12 बजे प्रोटोकल मिचेर केपी ओलीको निवासमा पुगे, त्यसपछि मध्यावधिको कुरा आयो भन्ने भयो। मैले चाहिँ के भनेको छु भने यो विधिबाट उनीहरूले आउने जाने गर्दा नेपाली जनतामा चाहिँ एक किसिमको अन्यल र आशंका बढ्छ, त्यसपछि मित्र राष्ट्रप्रतिहरूको हाम्रो धारणा नकारात्मक हुन पुग्छ। यस्तो हरकत तिमीहरू किन गर्छौ भनिदिएको छ मैले चाहिँ। कहिले भारतको भनेको छ, कहिले चिनको भनेको छ, कहिले अमेरिका भनेको छ। अनि फलस्वरूप हामी चाहिँ बिगार्ने आफै, गाली गर्ने मित्र राष्ट्रलाई, यो हाम्रो अभ्यास छ। त्यसकारण हाम्रो यो समस्यालाई उनीहरूले बुझिदिए, उपयुक्त कूटनीतिक माध्यमबाट त्यो सम्बन्धका चाहिँ सूत्रहरू परिचालन गरिदिए त्यो राम्रो हुन्थ्यो। नेपाल र नेपालीको दृष्टिकोणबाट चाहिँ म यो भन्छु। अब उनीहरूलाई चाहिँ किन यसो गर्नु परेको? अब भर्खरै अमेरिकाको एउटा अर्को प्रतिनिधि आएको भन्ने पनि म सुन्थेँ, फेरि किन यो सब गर्नु पर्यो? के छ त्यस्तो यहाँ? यो हिसाबले यस्तो कुरामा संयमित भएको मैले देख्दाखेरि चाहिँ राम्रो हो। तर अब उनीहरू उनीहरू हुन्, हामीहरू हामीहरू हौँ, हामीले भनेर केही पनि हुँदैन। त्यसै कारण मैले भनेको छु यो हाम्रो नियति हो, यसलाई झेल्नुपर्छ। जहाँसम्म प्रधानमन्त्रीको भारत भ्रमणको कुरा छ, सुरुमा त प्रधानमन्त्रीले 2 वर्षसम्म कुनै पनि मुलुक भ्रमण नगर्ने अरे भन्ने हल्ला चाहिँ हामीले बजारमा सुनेका थियौँ। हामीलाई प्रसन्नता भएको थियो, किनभने नयाँ सरकार जब आउँछ उनीहरूको पहिलो एजेन्डा विदेश भ्रमण हुन्छ, दोस्रो एजेन्डा चीन कि भारत भन्ने हुन्छ। अनि चीन जान्छ भने भारत रिसाउने, भारत जान्छ भने चीन रिसाउने। योचोटि पनि प्रधानमन्त्रीको भारत भ्रमण हुने भयो, अमेरिका रिसायो भन्ने मैले सुने। भ्रमण गर्ने हामीहरू, रिसाउने खुसाउने उनीहरू किन? यो हास्यास्पद कुरा हो। योबाट हामीले चाहिँ सन्तुलित हुनु राम्रो हुन्छ। अब उनीहरूले के गर्छन् त्यो म भन्न सक्दिनँ।
डाक्टर साहब।